विपिन जोशीको रिहाईका लागि आमा र बहिनी इजरायल जाँदै। कञ्चनपुरका एग्रिकल्चर विद्यार्थी विपिन जोशीलाई हमासद्वारा बन्धक बनाएको वर्षौं बितिसक्दा पनि उनी सम्पर्कमा नआएपछि उनको खोजी र रिहाईका लागि उनकी आमा र बहिनी इजरायल जाने भएका छन् भने उनीहरू आज बिहान 9 बजे फ्लाइ दुबई मार्फत इजरायल प्रस्थान गरेका छन्। उनीहरूको मुख्य उद्देश्य इजरायलमा पुगेर विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय दबावलाई थप बलियो बनाउनु हो। विपिन सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल गएका थिए, तर 2080 असोज 20 गते हमासको आक्रमणपछि उनी सम्पर्कविहीन भएका हुन्। सोही आक्रमणपछि नेपाल सरकारले इजरायलमा रहेका लगभग 254 जना नेपाली नागरिकलाई सुरक्षित रूपमा देश फर्काएको थियो। तर विपिन जोशी भने अझै पनि बन्धक अवस्थामै छन्, जसको उद्धारका लागि परिवार, सरकार र अन्तर्राष्ट्रिय निकायहरू निरन्तर प्रयासरत छन्। छिटो नै उनको सकुशल उद्धार होस्।